र कुनै पनि राजनीतिक दलले नेपाली काँग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली काँग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरू माझमा राख्नु। आदरणीय साथीहरू, दोस्रो कुरा, अघि डाक्टर भीमार्जुनजीले संविधानको बारेमा बोलिसकेपछि हामीहरूले बोलिरहनु पर्ने आवश्यकता म त देख्दिनँ। उहाँले भनेको कुरा मलाई लाग्छ ठ्याक्कै भन्ने हो भने यो संविधानै खराब भनेर पनि भन्ने होइन, यथास्थितिमा यो संविधान चल्दैन भनेर भने हो क्यारे उहाँले। र यो संविधानलाई रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। सुधार के केमा गर्ने भन्ने कुरा पनि उहाँले दुई तिनवटा पोइन्ट्सहरू दिनुभयो। तपाईँको न्यायपालिकाको कुरा छ, प्रदेशको कुरा गर्नुभएको छ, प्रदेश चाहिँदैन भनेर उहाँले त एकदम सुरुदेखि नै, डे वानदेखि नै बोल्दै हुनुहुन्छ उहाँ त। र तपाईँको उहाँले भने पनि नभने पनि निर्वाचन प्रणालीको बारेमा चाहिँ नि अलिकति उहाँले कुरा राख्नुभएको।